दर्शकवृन्द नमस्कार, म स्वर्णिम हाङ लिम्बू। अहिले ताप्लेजुङको मुक्कुमलुङ पाथिभरा क्षेत्रमा जुन तनावग्रस्त भइरहेको हामीले देखिरहेका छौँ र यो तनावग्रस्त बनाउने परिस्थिति अथवा स्थिति कसले बनायो भन्ने कुरो त यहाँहरूलाई प्रत्यक्ष रूपले थाहा भएकै छ। तर यस्तो घटनाहरू घट्नु हुँदैन र माघ 12 गते जुन थोरै 100-150 जना हुँदा जुन सशस्त्र प्रहरी नेपाल प्रहरीहरूले आन्दोलनरत जो मुक्कुमलुङ पाथिभरा क्षेत्रमा नो केबल कार समूहमाथि साङ्घातिक आक्रमण गर्यो, गोली चलायो। गोलीले गर्दा दुईजना सशक्त घाइते भए। तर धन्न पाथिभरा अथवा मुक्कुमलुङ पाथिभरा युमामाङको शक्तिले उहाँहरू बाँच्न सफल हुनुभयो, त्यो नै ठुलो कुरो हो। तर त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ वार्ताबाट सहज बनाउने, वार्ताबाट नै छलफल गराउने भनेर चाहिँ एउटा सहमति जस्तो भएको थियो र माघ 27 गते बस्ने भनेको थियो, तर त्यो माघ 27 गते छलफल नै भएन। त्यस पछाडि अब आन्दोलन कर्मीहरू चाहिँ तितरमितर भए भनेर जबरजस्ती त्यो केबल कार निर्माण कम्पनीले काम गरेको गरै थियो। तर आजको दृश्य हेर्नुहोस् दर्शकबिन, कस्तो छ, के भइराखेको छ, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपले अथवा त्यहाँ भएको घटनाहरू हामीले देखाइरहेका छौँ। र यो भिडियो चाहिँ विशेष गरी अन्य मित्रले कैद गर्नुभएको हो र मैले यो भिडियोलाई थप जानकारी गराउनको लागि तपाईँहरू समक्ष मेरो युट्युब च्यानल मार्फत राख्ने कोसिस गरिरहेको छु। यहाँहरू हेर्नु सक्नुहुन्छ आजको घटना कस्तो भएको थियो र यो घटनाले अब कस्तो रूप लिन्छ भन्ने कुरो यहाँहरूले देख्न सक्नुहुनेछ। र आज जुन क्षेत्रमा केबल कार निर्माण भइराखेको थियो त्यो क्षेत्र चाहिँ आन्दोलन कर्मीहरूले अथवा नो केबल कार आन्दोलनरत पक्षहरूले चाहिँ कब्जामा लिन सफल भएको थियो। निकै धेरै अश्रु ग्यासहरू त्यहाँ चाहिँ हानिएको पनि हामीले प्रत्यक्ष देखेका छौँ र तपाईँहरूलाई म यो भिडियो प्रस्तुत गर्न लागेको छु। ल हेर्नुहोस् है त दर्शकवृन्द, तपाईँहरू अहिले देखिरहनु भएको छ त्यहाँ जुन घटना घटेको थियो माथि त्यो मुक्कुमलुङ क्षेत्र अथवा त्यो केबल कार बनाउने ठाउँमा यसरी भागदौड भएको थियो। अश्रु ग्यासहरू पनि यहाँ हानिरहेको हामीले देखिरहेका छौँ। पुरा भिडियो हेर्नु है त, कस्तो के के सम्म भएको रहेछ भन्ने कुरो हामी तपाईँहरूलाई यहाँको छोटो छोटो भिडियोहरू क्लिपहरू बनाएका छौँ, त्यो पूर्ण रूपले हामी देखाउनेछौँ।
तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो अब
धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पत्रकार साथीहरूले नै यो भिडियो चाहिँ यसरी पठाउनु भएको छ।
उयो हेर्नु त, ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो।
दर्शकबिन, उहाँहरू यसरी चाहिँ पुरै भागदौड गरिरहनु भएको छ, तपाईँहरू देखिरहनु भएको छ।
कस्तो
आन्दोलनकर्मीहरू चाहिँ एकदम माथि माथि भिरका टुप्पा उन्दीदेखि लिएर आसपास सबैतिर बस्नुभएको छ उहाँहरू। यसरी हेर्नुहोस् त, ती माथि माथि सबैतिर चाहिँ बसिराख्नु भएको छ, वरिपरि घेरा हाल्नु भएको छ। तपाईँहरू देखिरहनु भएको छ। अहिले प्रहरीहरूलाई ठेलमठेल गरिरहनु भएको छ। उहाँहरूले चाहिँ त्यो भित्र निर्माण भइरहेको ठाउँमा चाहिँ प्रवेश गर्न पाइँदैन भनेर उहाँले रोकिराख्नु भएको छ। जङ्गलभरि चाहिँ उहाँहरू चाहिँ यसरी आन्दोलनकर्मीहरू भिर पाखातिर जताततै बसिराख्नु भएको छ। हाम्रो सञ्चारकर्मीहरू पनि त्यहाँ खटिराख्नु भएको छ। उहाँहरूले भनिरहनु भएको छ, हामी चाहिँ शक्तिको युमा माङसँग चाहिँ हामी अन्तिम लडाइँ लड्दैछौँ, शक्ति दिनुहोस्, हामी तपाईँको रक्षाको लागि चाहिँ हामी लड्दैछौँ भनेर उहाँहरू चाहिँ युमा माङसँग शक्ति मागेर चाहिँ त्यो ठाउँमा प्रवेश गर्नु भएको पनि उहाँहरूबाट जानकारी प्राप्त भएको छ। हेर्नुहोस् त दर्शकले, कति धेरै, कति धेरै आन्दोलन कर्मीहरू यति धेरै हुनुहुन्छ उहाँहरू। हिजो मात्र उहाँहरूले चाहिँ शान्ति सद्भाव र्याली चाहिँ विभिन्न नाराहरूका साथ उहाँहरूले
तपाईँले देखाइरहेको छु, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानान र लट्ठी हानान पनि भइरहेको छ र एकदमै आक्रोशमा
तपाईँलाई देखाइरहेको छु, भिडियो हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला भिडियोलाई। यहाँ चाहिँ हानान र लट्ठी हानान पनि भइरहेको छ।
हाम्रो सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ।
एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ
एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबलकार पक्ष चाहिँ
जुन केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ दर्शकवृन्द।
जुन नो केबलकार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ।
यति बेला ठ्याक्कै
डरलाग्दो माहौल बढिरहेको छ दर्शकवृन्द।
अहिले आन्दोलनकर्मीहरू चाहिँ उक्त ठाउँमा चाहिँ हजारौँजना चाहिँ सहभागी भएका छन्।
यति बेला ठ्याक्कै चाहिँ जुन
पूर्व पश्चिम उत्तर दक्षिणतिर सबैतिरबाट चाहिँ उहाँहरू चाहिँ उक्त ठाउँमा चाहिँ सहभागी हुनुहुन्छ।
केबलकार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
आज दिउँसोको यो घटना हो। अहिले पुरा कब्जा लिइरहने अवस्था भएको छ। यो ठाउँ निकै तनावग्रस्त अवस्थामा हामीले देखिरहेका छौँ दर्शकवृन्द। प्रहरी, सशस्त्र प्रहरी चाहिँ तल हुनुहुन्छ, आन्दोलनकर्मीहरू डाँडाभरि हुनुहुन्छ, माथि माथितिर सबैतिर हुनुहुन्छ। उहाँहरूले ढुङ्गा मुढा चाहिँ नगरिदिनुहोस् भनेर आग्रह गरिरहनु भएको छ। शान्तिपूर्ण तरिकाले त्यो ठाउँ चाहिँ कब्जा गर्न लागेको भनेर उहाँहरूले बताइरहनु भएको छ।
दर्शकवृन्द, यो दृश्यमा देखिरहनु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
दर्शकवृन्द, यो दृश्य देखिराख्नु भएको छ। नो केबलकार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखिरहेका छौँ, जानकारी दिइरहेका छौँ।
र यहाँ शान्तिपूर्ण नो केबलका पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष दृश्यमा देखेका छौँ, जानकारी दिइरहेका छौँ।
दर्शकबिन, हाम्रो सञ्चारकर्मी मित्रले पनि त्यही ठाउँबाट चाहिँ भनिराख्नु भएको छ, शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने भनेर भनिराख्नु भएको छ। हेर्नुहोस् त दर्शकबिन, डाँडा काँडा सबैमाथि भिरपाखाभरि आन्दोलनकर्मीहरूको जमात। अब के गर्ने, एक उनले तल प्रहरी प्रशासनलाई चाहिँ ठेलेको ठेलै छ, भरे गोली चलाउने हो भने माथिबाट ढुङ्गा मुढा बर्साइसकेपछि समस्या पर्छ भनेर सुरक्षाकर्मीहरूले पनि अति संयमित अपनाइरहेको हामीले देखिरहेका छौँ।
हामीले त हाम्रो साथीहरूको पनि घाउ पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ किनारमा
आफ्नो मृत्युसँग नडराइकन अगाडि बढेको भनेर उहाँले भनिसक्नु भएको छ।
हामीले गिरफ्तारी पनि स्वीकार्यौँ, हामी सबै स्वीकारेर आएको मान्छे त्यसो भएकोले हामीले
उहाँहरूले चाहिँ हामी मृत्यु पनि स्वीकारेर आइसकेको हुनाले हामी मृत्युसँग डराउँदैनौँ, गोली हान्नुहोस् भनेर नै उहाँहरूले थ्रेटन दिइरहनु भएको छ।
दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ
डाँडाहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ।
नो केबलका पक्षदारहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ।
डाँडा काँडा र यो ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ।
डाँडा ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ।
यहाँ
यहाँ।
बारम्बार हामीलाई उहाँको जग्गा उपलब्ध गराइदिनु होला भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अनेक गरिरहनु भएको हामीले महसुस गरेका छौँ।
यो आन्दोलनले गर्दा अहिले धरानमा पनि सुमन चेम्जोङ, त्यस्तै गरी सिर्जना बेगालाई चाहिँ पक्राउ गरिराखेको अवस्था छ। यही आन्दोलन, यही मुक्कुमलुङ पाथिभरा क्षेत्रमा चाहिँ नो केबल कार भन्ने जुन आन्दोलन चर्किरहँदा धरान, सुनसरीको धरानमा चाहिँ सुमन चेम्जोङ र सिर्जना बेगालाई पनि अहिले पक्राउ परेको छ भने अघि दिउँसो मात्र अमर इजमलाई पनि पक्राउ गरिएको छ। र आज दिउँसो मात्र 1 बजे चाहिँ किराँत याक्थुङ चुम्लुङको अगुवाईमा विभिन्न थरगत संस्थाहरू, जातीय संस्थाहरू, पार्टीका विभिन्न घटकहरू, पहिचानवादीहरूको संयुक्त रूपले चाहिँ छाता चोकदेखि ठुलो बृहत शान्ति र्याली निकालिएको थियो।
यहाँको प्रकृति बाँच्दैछ, यहाँको धार्मिक बाँच्दैछ, यहाँको प्राकृतिक स्थल बाँच्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भए समन्वय गरिदिनु होला।
उहाँहरूले पनि एउटा सम्बन्ध सुधारको पक्षमा आउनुपर्छ, सबै छलफलबाट निकास निकाल्नुपर्छ भनेर आन्दोलनकर्मीहरूले पनि बताइरहनु भएको हामीले देखिरहेका छौँ। दर्शकबिन, दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, यति धेरै महानुभावहरूले चाहिँ प्रहरी प्रशासनलाई ठेलिरहनु भएको छ, धकेल्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू छेक्ने अवस्थामा हुनुहुन्छ भने त्योभन्दा माथि चाहिँ यति धेरै युवाहरू, महिला दिदी बहिनीहरू सबै हुनुहुन्छ। उहाँहरूले चाहिँ ढुङ्गा रेडी पारिराख्नु भएको अवस्था देखिन्छ। तर ढुङ्गा हानेर भरे आफ्नै साथीको टाउकोमा लाग्न सक्छ, घाइते हुन सक्छ, त्यसलाई संयमित अपनाउनु उहाँ सबैले पर्छ। तर गोली चल्यो भने चाहिँ अब यो उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हामी मृत्यु सँग चाहिँ नडराउने, अब मरे पनि हामी मर्छौँ भनेर चाहिँ हामी आएको भनेपछि सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूले पनि संयमित अपनाएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, उहाँले आग्रह गरिराख्नु भएको छ, केही परसम्म हामीलाई जान दिनुहोस्। प्रहरी अलिकति हटाएको छ, हटेछ। एकजना प्रहरी, सशस्त्र प्रहरीलाई झन्डै लड्नुभयो। ठेलाठेल भइरहेको दृश्य हामीले देखिराखेका छौँ दर्शकवृन्द। निकै अप्ठ्यारो ठाउँ छ, निकै अप्ठ्यारो ठाउँ छ त्यो। बिचरा प्रहरीहरू पनि के गरौँ कसो गरौँ, त्यति धेरै जनता चाहिँ आउनु भएको छ। एउटा कुरो चाहिँ दर्शकवृन्द, आन्दोलनकर्मीहरूलाई यो एम्बुलेन्स जुन दमकल राखिएको छ, दमकलको पानीबाट चाहिँ उहाँहरूलाई हटाउने भनेर त्यो दमकल ल्याएको थियो। तर त्यो पानी चाहिँ अघि आन्दोलनकर्मीहरूले चाहिँ पोखाइदिएछन्। त्यस पछाडि त्यो पानी नभएको दमकलको कामै भएन,
तथापि यो के छ भने अहिलेको ताजा अवस्था चाहिँ अहिले यहाँनिर चाहिँ यो नो केबल कार समूह अथवा पक्षको साथीहरूले चाहिँ यो अहिले काफ्लेपाटीमा कब्जा गरिसकेको अवस्था छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो माथि डाँडामा रहेको डाँडातिर रहनु भएको छ यो आन्दोलनकारी साथीहरू। त्यसै गरी यहाँदेखि लिएर यो सबैतिर आन्दोलनकारी साथीहरू अहिले हामी देख्न सक्छौँ। र यो अहिले यो काफ्लेपाटी भन्ने स्थान चाहिँ जहाँनिर केबल कारको जग बन्दै थियो, यो ठाउँमा चाहिँ अहिले नो केबल कार पक्षको अथवा समूहले चाहिँ यो कब्जा गरिसकेको अवस्था छ।
कब्जा गरिसकेको छ।
र यसरी अहिले यहाँ कोर सभा पनि भइरहेको छ। अब यहाँदेखि मुनतिर चाहिँ सामान्य किसिमको भवनहरू बनिरहेको छ, तर त्यो पनि अहिले रोकिएको अवस्था छ। र यसरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ सुरक्षाकर्मीहरूको अहिले र सुरक्षाकर्मी र आन्दोलनकारीहरूको यो झडपपछि अहिले यो आन्दोलनकारीहरूको उपस्थिति पनि निकै बाक्लो रहेको छ। र यो हजारौँको सङ्ख्यामा रहेको आन्दोलनकारीहरूले यो चाहिँ काफ्लेपाटीमा अघि झडप भएको थियो र त्यति बेला र यसरी यो दोहोरोतर्फ झडप हुँदाखेरि प्रहरी पक्षका केही प्रहरी अथवा सुरक्षाकर्मी घाइते भएको कुरा पनि हामीले जानकारी प्राप्त भएको छ हामीलाई। भने यो चाहिँ दमकलबाट पानी हान्ने जुन थियो त्यो चाहिँ आन्दोलनकारीहरूले यहाँको पानीहरू सबै निकालेर अहिले बाहिर चाहिँ पठाइसकेको अवस्थाहरू छ।
फालिदिए।
हामी हेर्न सक्छौँ, यो देख्न सक्छौँ। यो अहिले यो ठ्याक्कै यहाँ नेटवर्कले गर्दाखेरि तपाईँलाई राम्रोसँग मैले घुमाइ घुमाइ देखाउन पाइरहेको अवस्था छैन, तर पनि म यहाँ एक ठाउँ बसेर तपाईँलाई देखाउने प्रयास गरिरहेको छु।
पक्कै पनि नेटवर्क राम्रो छैन।
अहिले हाल चाहिँ यहाँ यो काफ्लेपाटीमा चाहिँ यो नो केबल कार पक्षले यो कब्जा गरिसकेको अवस्था छ। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो देख्न यसरी चाहिँ यहाँ वरिपरि डाँडामा
आन्दोलनकर्मीहरू चाहिँ त्यत्तिकै बसिरहनु भएको छ।
पक्षको मानिसहरू यहाँ देख्न सक्छौँ हामी। यो परको बाटोदेखि लिएर यो माथि माथि सबैतिर चाहिँ केबल कार बन्नु हुँदैन भन्ने पक्षको साथीहरू हुनुहुन्छ। र यो माथितिर सबै तारहरू लगाइएको थियो, यहाँ काँडे तारहरू लगाइएको थियो। त्यो काँडे तारहरू पनि हटाइवरी चाहिँ त्यो काँडे तारहरू पनि फ्यालिवरी उहाँहरूले चाहिँ यो ठाउँमा अहिले कब्जा गरिसक्नु भएको अवस्था छ। र यसरी अहिले शान्तिपूर्ण तरिकाले यो हालको समयमा चाहिँ शान्तिपूर्ण तरिकाले यहाँनिर कोर्ट सभा भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अघि योभन्दा 1 घन्टा 2 घन्टा अगाडि यहाँ प्रहरी र तपाईँको।
दर्शकवृन्द, पक्कै पनि मुक्कुमलुङ क्षेत्रमा यस्ता घटनाहरू हुनु हुँदैन। त्यो शान्ति पूर्ण क्षेत्र, शान्ति क्षेत्र भएको ठाउँ हो। धेरै धार्मिक गुरुहरूले पनि भन्नुहुन्छ त्यो ठाउँ, त्यो मुक्कुमलुङ पाथिभरा भन्ने ठाउँ चाहिँ देवताहरू पनि ध्यान गर्ने ठाउँ हो। त्यो ठाउँमा केबल कारहरू बनाउनु हुँदैन, त्यो ठाउँमा होटलहरू बनाउनु हुँदैन भनेर चाहिँ भनिराख्नु भएको छ। त्यो भएको हुनाले नि उहाँहरूले भनेअनुसार निकै ठुलो ठुलो घटनाहरू चाहिँ निम्त्याउन सक्छ। यसको उदाहरण चाहिँ भर्खरै मात्र पोखरामा यो पर्यटन वर्ष उद्घाटन गर्ने सवालमा पनि बेलुन पड्केर मन्त्री अनि त्यहाँको मेयर समेत चाहिँ घाइते हुनुभएको थियो। त्यो पनि एउटा चाहिँ उदाहरण हो भनेर चाहिँ धर्मगुरुहरूले बताइरहनु भएको छ। र धेरै विद्वान व्यक्तित्वहरू, विद्वान गुरुहरू, धर्मगुरुहरूले पनि त्यो पाथिभरा मुक्कुमलुङ क्षेत्रमा चाहिँ यस्तो केबल कार बनाएर त्यहाँ चाहिँ राम्रो हुँदैन, शुभ हुँदैन भनेर उहाँले भनिरहँदा नेपाल सरकार नै लागेर एउटा व्यक्तिको पक्षपोषणको लागि लागेर यो काम भइरहेको छ। यसलाई वार्ताको रूपमा वार्ता बसेर छलफल गरेर अगाडि बढाउन नै उत्तम हुन्छ। दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ, हाम्रो मिडियाकर्मी साथीहरू जानुभएको थियो, उहाँहरूले त्यहाँको भिडियोहरू यसरी लाउनु भएको छ। अझ यसलाई थप उजागर होस्, अझ राम्रो होस् भन्ने उद्देश्यले, धेरैले जानकारी पाउन् भन्ने उद्देश्यले मैले पनि लगाएको छु। भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू, प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई जति सक्दो हुन्छ त्यति सेयर गरिदिएर मुकुमलुङलाई बचाउँ, मुक्कुमलुङ पाथिभरालाई बचाउँ। मुक्कुमलुङ यो पाथिभरा सबैको आस्थाको केन्द्र हो। जसले जो गएर पनि त्यहाँ पूजाआजा गर्नु पाउँछ। यति मात्र यहाँको स्थानीयवासीहरूले अथवा यो आदिवासी समुदायहरूले यसलाई चाहिँ जस्ताको तस्तै राख्नुपर्छ। यसलाई कुनै पनि कृत्रिम किसिमको भौतिक संरचनाहरू बनाउनु हुँदैन। त्यहाँ चाहिँ हजारौँ वर्षदेखि उम्रेको रुखहरू, गुराँसहरू काटियो, त्यसले पर्यावरण नष्ट भएको छ, त्यसलाई नष्ट पार्नु हुँदैन भनेर यसरी आवाज उठाइरहँदा पनि उहाँहरूले एकलौटी रूपमा पेलेर जान सकिन्छ भन्ने उद्देश्यले यो काम बढाउनु भएको छ। त्यो कामको परिणाम चाहिँ यस्तो भएको छ। यो राम्रो होइन, यो राम्रो पटक्कै होइन। यसलाई सरकारले नै बसेर छलफल गरेर न्यूनीकरण गर्नुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।